Afternoon, good afternoon to all my YouTube family. हजुर कस्तो हुनुहुन्छ? आशा गर्छु एकदम ठिक हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला और सन्चै हुनुहुन्छ होला, जसरी म छु। त गाइज, आज पनि मैले हजुर देख्न सक्नुहुन्छ, आज मैले हजुरको सामने उपस्थित भइसकेको छु। थोडा सा मुखबाङ भिडियो। आजको मेरो लन्च त्यति खास त कुछ छैन, किनभने मैले अब धेरै भेराइटी खाना बनाउँदिनँ, किनभने म घरमा एक्लै छु, बुढा पनि मेरो बाहिर हुनुहुन्छ, छोरीहरू पनि बाहिर। त्यस कारणले गर्दा मैले आज यो बासमती राइस, यो अन्डा आलुको करी हजुर देख्न सक्नुहुन्छ गाइस, और यो टिमुरको चटनी, यो मेरो एकदम पसन्द हो। अरू भओस् नभओस् दाल सब्जी भी चल्छ और चटनी मलाई जरुर चाहियो, टिमुरको टमाटरको। ओके गाइस, आज मैले अब यो लन्च हजुरको सामने बसेर मैले मुखबाङ गर्न गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ हजुरहरू हेर्दै जानुहोला और सल्लाह सुझाव दिनुहोला। ल अब मैले यो खाना सुरु गरेँ गाइस। ओके गाइस, अन्डा करी मलाई एकदम पसन्द छ अन्डा करी गाइस। है दुईटा अन्डा लिएँ त मैले त खान सक्ने हो कि होइन। अनि फेरि यहाँ गिराउन भएन कपडामा, फेरि धुन पर्छ फेरि। हेर्नुहोस् आरामले काम गर्नु कुरो हुन्छ। अब यो छ टमाटर टिमुर हालेको चटनी गाइस, हजुर देख्न सक्नुहुन्छ। धेरै थरी थरी खाना मैले बनाउँदिनँ के एक्लै। अब बुढा छुट्टी आयो भने त मैले फेरि किसिम खाना बनाउँछु के रे, कति थरी खाना पाक्छ फेरि गाइस। अब मैले यसलाई हातले झ्याम झ्याम यहाँ तल कम्फर्टेबलमा बसेर मैले खाना गइरहेको छु। हजुरहरूले हेर्दै जानुहोला, हजुरहरूले पनि इन्जोय गर्नुहोला। कस्तो लाग्छ कमेन्टमा आएर बताइदिनु होला। ओके, सुरु गरिरहेको छु। अनि यता ओके गाइस, टमाटरको चटनी त दामी लागेको छ, टिमुर हालेको। फर्स्ट बाइट मेरो गाइजहरूको लागि, मेरो युट्युब फ्यामिलीको लागि, हजुरहरूको लागि। ल मैले खाएँ ल, खाएँ ल गाइज। ओके, चटनीले त किसिम टेस्टी बनाएको छ त है। सलाद उता राखेको छु के, यहाँनिर हुनु पऱ्यो के सलाद। फेरि भिडियो लम्बो हुन्छ कि, फटाफट खाना खाएर फेरि 10-15 मिनटभित्र भिडियोलाई फेरि एन्ड गर्नुपर्छ, किनभने लम्बो भिडियो हेर्नुहुन्न कसैले पनि। त्यही भएर अब म ग्वाम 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 खाना खान्छु गाइस, नबोलिकन। ओके, टमाटरको चटनी त मिठो भएको त।
उमालेर तेलमा पहिला फ्राई गरेर त्यसको बाद पुरा मसलाहरू भुटेर आलुलाई भुटेर बल्ल लास्टमा अन्डा यसरी बनाउने हो गाइस। हजुरहरूलाई आउँछ होला, धेरै टेस्टी भन्छ। आहा, मासुभन्दा पनि टेस्टी भएछ अन्डा आलुको करी त गाइस। चटनी दामी भएछ, टिमुर हालेर पिरो रहेछ। अलिकति रस। Oh my God, मजा आयो आज। आज अन्डा करी मजा आयो गाइस। पेट भर्न लाग्यो मेरो।
मिनट भइसक्यो। मैले 15 मिनटभित्र मेरो लन्च कम्प्लिट खतम गर्नेछु गाइस, किनभने योभन्दा धेरै लामो भिडियो भयो भने गाइसहरूले राम्रोसँग हेरिदिनुहुन्न, मन पराइदिनुहुन्न। एकदम छोटो और मिठो भिडियो हुन पर्यो गाइस। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? थोडा चटनी अरू लिन्छु। तिमीहरूले त किसिम मिठो बनायो त आज, मोमोसँग खाने जस्तो भएछ चटनी। पेट फुल भइगयो, फेरि पनि मैले थोडा सा किन बचाउने, यो कम्प्लिट सक्नु पर्यो होइन गाइस। पैसो परेको फाल्न हुन्न, खानाभन्दा सलाद धेरै चाहिन्छ मलाई फेरि। फाइनली गाइस खाना पुरा थाली देख्न सक्नुहुन्छ, कम्प्लिट गरेँ मैले गाइस 13 मिनटमा। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा बताइदिनु होला गाइस। राम्रो लाग्यो भने मैले अझै हजुरहरूलाई यस्तै मुकबाङको भिडियोहरू राम्रो राम्रो अपलोड गर्नेछु। राम्रो लाग्ला तब पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो नलाग्ला तब पनि झन् धेरै हेरिदिनु होला। मलाई माया सपोर्ट प्यार गरिदिनु होला। हजुरको साथ सपोर्टको मलाई धेरै जरुरत छ। ओके गाइज, आजको मेरो लन्च एन्ड बस भइगयो। यो भन्दै आज भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु गाइज। नेक्स्ट भिडियोमा मिल्नेछु हजुरसँग। Okay, bye bye guys, take care and see you again. Bye, love you all, love you all.